सम्पूर्णलाई नमस्ते मेरो च्यानलमा है। र तपाईँहरूलाई आज म एउटा यस्तो व्यक्तित्वलाई देखाउन जाँदैछु है, जो आफ्नै व्यवसाय गरेर यो गुडगाउँ हरियाणा चकरपुर भन्ने जग्गामा आफ्नै व्यवसाय दोकानहरू खोलेर, मोमो चाउमिनको दोकान खोलेर आफ्नै व्यवसाय जीविका चलाइराख्नु भएको छ। र उहाँलाई सोद्धाखेरि उहाँले यही भन्नुहुन्छ कि नोकर पनि मै हो, मालिक पनि मै हो, अरूको गुलामी गरेर खानुभन्दा आफ्नै कोही व्यवसाय गरेर खानु नै मलाई बेस्ट लाग्छ। र मेरो दोकान गरेको मैले 5 साल भयो र यसमै म रमाउने अनि खुसी हुने गर्छु भन्नुहुन्छ उहाँले। उहाँ चाहिँ हुनुहुन्छ सिलगढी निवासी असल लामा, अनि उहाँको फ्यामिली नै यहाँनिर हुनुहुन्छ, अनि उहाँको नानी यहीँ स्कुल पढ्नुहुन्छ, अनि उहाँको वाइफले उहाँलाई हात बढाउनुहुन्छ अनि भन्नुहुन्छ, भाइ म थोरै कमाउँछु, कम्ती कमाउँछु, मेरो फ्यामिली परिवारसँगै साथमै छु अनि म त्यसैमा रमाउने गर्छु भन्नुहुन्छ। उहाँले अरूको गुलामी गर्नुभन्दा नै आफ्नो नै केही व्यवसाय गर्नु नै ठिक लाग्छ भाइ मलाई। एकतालमा चाहिँ कति किलो मुछ्छ हौ?
हेलो?
एकतालमा चाहिँ कति किलो मुछ्छ?
15 किलो, 12 किलो।
ल साथीहरू, यहाँ चाहिँ मैदा मुछ्दैछ हेर्नुहोस् है मोमोको लागि। आँखा खोल्यो अरे, काट्नु सक्यो। तपाईँ चाहिँ डेली कति गुन्नुहुन्छ? 15 किलो, 20 किलो, कति किलो गुन्छ दादा? खासमा चाहिँ 40 किलो है?
40 किलो। हजुर।
उहाँ भाइले चाहिँ 40 किलो डेली गुन्नुहुन्छ भन्दैछ। अब कति साह्रो चाहिँ पर्छ होला अब 40 किलो गुन्नु चाहिँ? अब 2 किलो 3 किलो गुन्नु त सानो साह्रो पर्दैन हो त, साँच्ची नै त।
बोडी भन्छ बोडी।
जिम त अन्त यही भएको नि है साँच्ची नै। हजुर दाइ नमस्ते है। हजुर चाहिँ कहाँ दिनु होला घर चाहिँ? डुवर्स है।
हजुर।
यहाँ असल दाकोमा चाहिँ उयो गर्नुभएको चाहिँ कति भयो तपाईँहरू मिलेर?
एक साल भयो।
1.5 साल?
एक साल।
एक साल है।
एक साल भयो।
हजुर। तपाईँ चाहिँ के के बनाउनुहुन्छ नि? सबै बनाउनुहुन्छ है, चाउमिन मोमोहरू है?
चाउमिन मोमो सबै हो। मोमो त।
र साथीहरू, तपाईँहरूलाई म अहिले उता देखाउने छु दोकानमा है कि उहाँले चाउमिनहरू बनाउँदै गरेको है। चाउमिनको डिसहरू देखाउने छु, उहाँले कति बनाउनुहुन्छ र कति मान्छे भिड हुन्छ अनि कति उयो हुन्छ है। र म तपाईँहरूलाई सबै कुरो त्यहाँ दोकानमा देखाउने छु उहाँको उयो कलाहरू चाहिँ। बहुत लाइभ हो नि त।
म त अरूभन्दा पनि त्यो कटाउनु चाहिँ मन लाग्दैछ।
र दाइको कति ठुलो मन हेर्नु, कोक पनि पिलाइदिनु भयो उहाँले। यहाँ कोक पनि पियो।
आमा मोमो।
ए, हेर्नुहोस् है, यहाँनिर भेज मोमो बनिँदैछ अहिले चाहिँ है। बनाएपछि।
यो तीन बोकामै हुन्छ।
यो चाहिँ चिकन किमा है त। ल साथीहरू, यो चाहिँ चिकन किमा बनिँदैछ हेर्नुहोस्। कति पिसहरू बनिन्छ त चिकन पिस चाहिँ यो?
चिकन किमा अहिले कम्ती नै बनिन्छ नवरात्रिले गर्दा।
नवरात्राले गर्दा है। र पनि कति पिस मोमो बनिन्छ होला?
बनिन्छ।
त्यसले यस्तो गर्दैछ र म यस्तो गर्छु भन्यो।
लगभग उयो बनिन्छ 2000, 2000 2500 त है, 2000 2500 त बनिन्छ है।
दिएको पनि मागेको गर्नेले गरिरहेको।
साथीहरू, यो चाहिँ पनिर कटिङ हुँदैछ, पनिरको मोमो पनि बनिँदैछ।
हेलो, मैले पकाएर दिएको हौ खाना।
वाक्क लागेर नि कति।
वाक्क लागेर हरेस खाने एउटी त हो नि।
वाक्क लाग्नु र हरेस एउटै होइन।
त्यहाँदेखि एउटी त हो नि त। थकेला आयो, अल्छी लाग्यो भने त एउटै हो।
आज चाहिँ भेज मोमो पऱ्यो। दादाले बुझ्दैन यार। भयो दादा।
सम्पूर्णलाई नमस्ते है। म चाहिँ यहाँनिर हाम्रो लामा मोमो सेन्टरमा जाँदैछु है। उहाँ दादा हुनुहुन्छ हाम्रो असल लामाज्यू है। उहाँको दोकान जाँदैछु मोमो र तपाईँहरूलाई उहाँको दृश्य देखाउँछु। यो चाहिँ जस्ट छ यहाँनिर हेर्नुहोस् है, राधाकृष्ण मन्दिर भयो है, चक्करपुरको प्राचीन शिव मन्दिर छ यहाँनिर है। यो राधाकृष्ण मन्दिर भयो, यो चाहिँ हो राधाकृष्ण मन्दिर है। यसको जस्ट सामनै छ उहाँको दोकान। म हेर्नुहोस् तपाईँलाई लाँदैछु है। र उहाँको दोकानमा चाहिँ तपाईँहरू सम्पूर्णलाई म आग्रह गर्छु एकपल्ट भिजिट गरिदिनुहोस् उहाँको दोकानलाई है, अनि खानुहोस्। एकदमै मिठो, एकदमै टेस्टी मोमो पाइन्छ है, अनि एकदमै चुसी टाइपको मोमो है। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो हेर्नुहोस् लामा मोमो सेन्टर यहाँनिर हो है, टक्कै यहाँनिर। कहाँ दिनुहुनुहुन्छ तपाईँको घर चाहिँ?
सिलगढीको तामा।
सिलगढीको हो?
सिलगढीको तामा।
अच्छा, सिलगढी कहाँबाट आउनुहुन्छ?
त्यो यता के भन्छ नि तपाईँलाई, यता।
चम्पासरी? अच्छा, उहाँ चाहिँ सिलगढीको हुनुहुँदो रहेछ। हेर्नुहोस् है गाइस, एकदमै मजाको मान्छे हुनुहुँदो रहेछ, सिलगढीको अरे उहाँ हो। र अहिले चाहिँ लगभग अब म चाहिँ अलिक ढिलो आइसक्यो है, यहाँनिर लगभग लगभग सकिसकिन्छ है। र एकदमै मिठो, एकदमै टेस्टी, एकदमै चुसी टाइपको मोमो पाउनुहुन्छ यहाँनिर है। यहाँनिर चाहिँ तपाईँको राधाकृष्ण मन्दिर छ। राधाकृष्ण मन्दिरकै जस्ट छेउमै छ हाम्रो असल लामाज्यूको दोकान है। अनि तपाईँहरू आउनुहोस् है, जतिजना पनि गुडगाउँतिर बस्नुहुन्छ है, गुडगाउँ, सिकन्दरपुर, नाथुपुर, चक्करपुर, कसैलाई पनि थाहा छैन भने आउनुहोस्, एकपल्ट टेस्ट गर्नुहोस्, भिजिट गर्नुहोस् है। एकदमै मिठो मोमो पाइन्छ है। ल हुन्छ, ल हुन्छ, thank you तपाईँहरूलाई पनि है। र उहाँको मोमोहरू कस्तो लाग्छ तपाईँलाई?
एकदम बवाल बवाल
बबल छ है। र चाउमिन चाहिँ, चाउमिनहरू कस्तो लाग्यो त?
चाउमिन एकदम है, हेर्नु खाना पनि एकदम के।
अच्छा, चुसी टाइपको छ है, एकदमै मनपर्छ है। ल अरूहरूलाई पनि भनिदिनु होला है, अरूहरूलाई पनि भनिदिनु होला, सेयरहरू गरिदिनु होला यताउता है, मान्छे ल्याउनु होला, टेस्ट गराउनु होला। ल हुन्छ, thank you.
Welcome.
र यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ अब सकिन आँटेछ, म चाहिँ ढिलो ढिलो आइपुगेँ अलिकति है। यहाँ चाहिँ अब मोमो फ्राई हुन्छ। फ्राई गरेको चाहिँ दादा कतिको हो? 10 रुपियाँ बेच्छ है सबैमा।
हजुर।
जस्तै अब भेज तपाईँहरूलाई कतिको? 40को भेज है।
भेज 40को प्लेट।
भेज जस्तो 40को प्लेट छ भने चाहिँ तपाईँहरूलाई 50 रुपियाँ हुन्छ यो फ्राई गरेको। चिकन 60को छ भने 70 रुपियाँ, हो त्यस्तो टाइपले 10 रुपियाँ बढी हुन्छ है फ्राई गरेको चाहिँ। र आउनुहोस्, एकदमै मिठो हुन्छ मोमो, अनि टेस्ट गर्नुहोस्, जानुहोस्। यहाँ चाउमिन पनि पाउनुहुन्छ तपाईँले 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, एकदमै सस्तो, एकदमै सस्तो अनि एकदमै मिठो। र यहाँ चाहिँ मोमो फ्राई हुँदैछ है। चिकन हो दादा यो?
मोमो फ्राई हुँदैछ, चिकनवाला मोमो फ्राई हुँदैछ।
चिकन मोमो फ्राई हुँदो रहेछ यहाँनिर। यहाँ हाम्रो दादा हुनुहुन्छ, चाउमिन बनाउनु हुँदैछ यहाँनिर। यहाँ चाहिँ हाम्रो मेन रोल चाहिँ उहाँको छ।
सम्पूर्णलाई नमस्कार है। यहाँ चाहिँ म आज आएको छु लामा मोमो सेन्टरमा है। र यहाँ लामा मोमो सेन्टरको जुन चाहिँ मेन उयो हुनुहुन्छ है, हाम्रो असल लामाज्यू हुनुहुन्छ है। उहाँ चाहिँ सिलगढी निवासी हुनुहुन्छ है। र दाईलाई स्वागत छ मेरो च्यानलमा है। दाईले यो दोकान गर्नुभएको चाहिँ कति साल भयो होला?
5 साल रनिङ हुँदैछ अहिले।
5 साल रनिङ है। तपाईँले चाहिँ यो खासमा चाहिँ पहिला चाहिँ अब आफ्नो रोजगारको लागि आउनु भएको थियो है परदेश होइन?
हजुर।
अनि परदेशमा अब आफ्नो रोजगार गर्दाखेरि अर्काको अब जब गर्नुहुन्थ्यो होला पहिला त होइन?
हजुर, जबै गर्थेँ।
जब छोड्नुको कारण चाहिँ मतलब आफ्नै व्यवसायपट्टि जान्छु भनेर होला नि है?
हजुर।
आफ्नै व्यवसाय गर्छु केही गर्छु है भनेर चाहिँ 5 साल लगभग पुरा गरिसक्नु भएछ है। अनि यसमा आम्दानीहरू चाहिँ के कस्तो छ कि?
आम्दानी एकदम राम्रै छ।
राम्रै छ है।
हजुर।
यसमा तपाईँले फाल्टो कोही मान्छे पनि लाउनु भएको छ कि आफ्नो साथीहरू कोही काम गर्नेहरू है?
काम गर्ने राखेको छ।
कतिजना छ केटाहरू चाहिँ अरू चाहिँ?
अहिले फिलहाल 4जना छन्।
4जना है।
4जना गर्दैछ।
दोकान चाहिँ तपाईँको सप चाहिँ कतिवटा छ?
अहिले दुईवटा सप छ, बाँकी सप्लाई हो बाहिर।
बाँकी सप्लाई पनि जान्छ है। अनि मोमो बाहेक अरू चाहिँ के के राख्नुहुन्छ तपाईँले?
मोमो र चाउमिन मात्रै हो।
मोमो चाउमिन है, पनिर मोमो है, चिकन मोमो, भेज मोमो है,
भेज तिनवटा।
तिनवटा है। अनि फ्राई पनि गर्नुहुन्छ साथैमा होइन?
साथमा फ्राई हुन्छ।
अनि तपाईँले हाम्रो जति पनि दिल्ली, गुडगाउँ है, एनसिआरतिर बस्नेहरू हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के मेसेज छोड्नु चाहनुहुन्छ कि?
हजुर।
यहाँ दाको दोकान चाहिँ छ हाम्रो यो गुडगाउँ चक्करपुर है, राधाकृष्ण मन्दिर छेउमा है। र तपाईँहरू सबै सम्पूर्णलाई म आग्रह गर्छु एकपल्ट भिजिट गरिदिने है, यहाँ दादाको दोकानमा आइदिने अनि मोमो चाउमिन टेस्ट गरिदिने भन्ने म तपाईँहरू सबैलाई अनुरोध गर्दछु है। र एकपल्ट हेर्नु त, यहाँ हेर्नुहोस् है साथी, मोमो एकदमै यो चिकन मोमो एकदमै मिठो अनि एकदमै सुसी टाइपको मोमो चाहिँ एकदमै मिठो छ यहाँनिर मोमो है।
यो चिकन मोमो।
र एकजना हुनुहुन्छ उता सुनदाको अङ्कल हुनुहुन्छ एकजना कृष्ण मार्केटमा, उहाँको एकदमै मिठो। अनि यहाँ दादाको दुई जग्गा चाहिँ एकदमै मिठो, मलाई घरको फिल गराउँछ है, जहिले पनि खाने गर्छु म यहाँ दुई जग्गा मात्रै है। र तपाईँको यो यसरी नै उन्नति प्रगति हुँदै जाओस् है, अझै धेरै धेरै सपहरू तपाईँको बढ्दै जाओस् है, राम्रोसँगले गर्नुहोस् भन्दै ल हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना छ है। एउटा तपाईँले परदेशमा पनि एउटा सबैले एउटा नमुना पनि दिनुभएको छ, किनभने तपाईँले आफ्नै व्यवसाय गरेर खानु भइरहेको छ है, कसैको गुलामी छैन है, नोकर पनि तपाईँ नै हो, मालिक पनि तपाईँ नै हो होइन?
हजुर।
यसको चाहिँ राइट हो। ल हुन्छ, यसो भन्दै दादालाई है हुन्छ, बाई बाई। र म यहाँ चाहिँ अब लामा मोमो सेन्टरबाट चाहिँ बिदा हुँदैछु है, जाँदैछु रुमतर्फ है। ल हुन्छ दादा है, धन्यवाद तपाईँलाई धेरै धेरै है, मोमोहरू पनि खिलाउनु भयो, टेस्ट गर्नुभयो, एकदमै मिठो मोमो छ तपाईँको है। र आगामी दिनहरूमा चाहिँ तपाईँले धेरै प्रगति गर्दै जाओस् भन्दै बाई बाई है दादा, बाई बाई। ल साथीहरू है, त्यहाँनिर मोमोहरू पनि टेस्ट गराइपऱ्यो होइन, एकदमै मिठो सुसी टाइपमा थियो मोमो पनि है। म चाहिँ जिमबाट आउँदै थिएँ अनि टक्कै यहाँनिर देखेँ अनि खानु पनि मन लाग्यो है, आफूलाई कन्ट्रोल गरिरहेको थिएँ र पनि एक दुईवटा चाहिँ खाइदिएँ भन्दै है। सबैजनाबाट बिदा हुन चाहन्छु। प्लिज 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 मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै तपाईँहरूको म चाहिँ हो है गुरुङको मिरिक दार्जिलिङ भन्दै सबैजनाबाट बिदा हुन चाहन्छु। Tata bye bye.